एउटा खुसीको दिन हो। आज हामीले एकदम खुसी अनुभव भइरहेको छ। किन भन्दाखेरि यो कार्यालय उद्घाटन गर्नको लागि हामी आज लगभग 3 देखि 4 वर्षदेखि नै हामी तत्पर थियौँ। तर यो एकदम यो जुन समय सान्दर्भिक जुन यो स्थान छ, हामीले केले गर्दा हामीलाई रोके जस्तो भइरहेको थियो। तर आज भने हामीले नेपालकै केन्द्रबिन्दु जुन चितवनलाई मानिन्छ र चितवनकै केन्द्रबिन्दु यो हाकिम चोक देखि 24 कोटीलाई मानिन्छ, त्यसको चितवनकै केन्द्रबिन्दु, चितवनकै मुटु, नेपालको केन्द्रबिन्दु चितवन हो भने चितवनकै केन्द्रबिन्दु यो केन्द्रीय स्थानमा चाहिँ हामीले आज मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा चितवनको कार्यालय स्थापना गरेका छौँ। यसको लागि हामी निकै गर्वान्वित छौँ। आज हाम्रो
यदि राजनीतिलाई हामीले सैद्धान्तिक तरिकाले सिद्धान्तमा टेकेर गएर हामीले राजनीति गर्दै गयो भने पक्कै पनि देश समृद्ध बन्छ र देशको जनताहरू सबै सुखी बन्छ। यदि राजनीतिलाई दर्शनलाई बेचेर सिद्धान्तलाई भुलेर व्यापारीकरण गर्दै जान्छ भने त्यहाँबाट त्यो देश फेरि आजको नेपाल जस्तै नै हुन्छ। नेपालमा अहिलेसम्म कुनै पनि पार्टीले सिद्धान्तको राजनीति गरेको छैन। त्यही कारणले गर्दाखेरि आज हाम्रो देश विश्वमा यति गरिब राष्ट्रको उसमा चाहिँ चिनिराखेको छ र हाम्रो नेपालको जनताहरू, दाजुभाइ दिदीबहिनीहरू एउटा सानो नोकरीको लागि पनि विदेश परिरहेको चाहिँ एउटा अवस्था छ। यो अवस्था सृजना किन भयो, कसरी भयो भन्दा हाम्रो नेताहरूले राजनीतिलाई एउटा सैद्धान्तिक हिसाबले सिद्धान्तको राजनीति नगरिकन एउटा व्यापारीकरण र एउटा निजी स्वार्थको निमित्त लागेर हाम्रो देशलाई चाहिँ यिनीहरूले बर्बाद पारिसकेको अवस्था छ। र मैले हेर्दा यसो देख्छु, हाम्रो पनि केही कमी कमजोरीहरू पक्कै पनि छ होला। हामी मंगोल नेसनल अर्गनाइजेसन संगठनमा डाक्टर गोपाल गुरुङको दर्शनलाई आत्मसात गरेर आएका हौँ। हामी कुनै यो संगठनमा व्यापार गर्नको निमित्त व्यापारीकरणको लागि हामी आएको होइनौँ। हाम्रो व्यक्तिगत स्वार्थको लागि हामी आएका पनि होइनौँ। हामी मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध रहेर गाउँघर कुना काप्चेर जहाँ पनि हाम्रो मंगोल दाजुभाइ तथा दिदीबहिनीहरू छ, हाम्रो मंगोलको बसोबास गर्ने क्षेत्रहरू छ, त्यो ठाउँमा हामी पुगेर मंगोलको दर्शन डाक्टर गोपाल गुरुङले उत्पादन गरिदिनु भएको हाम्रो मंगोल दर्शनलाई हामीले छरेर हामी सम्पूर्ण मंगोलहरू एक हो भनेर हामीले चाहिँ त्यो नारा लगाउँदै आत्मसात गरेर काँधमा काँध हातमा हात मिलाएर गएर हामीले एउटा शक्ति आर्जन गर्नु छ। अहिलेको यो देशको संरचना यस्तो संरचना छ जहाँ हाम्रो मान्छेहरूले भित्र छिर्ने जो बाटो छ, ढोका छ, त्यो बन्द गरेर आएको चाहिँ अवस्था छ। जस्तो हाम्रो डाक्टर गोपाल गुरुङज्यूको एउटा लेखाइ छ, "Political power is the master key of all lucks" भनेर उहाँले लेख्नु भएको छ। जबसम्म हामी राजनीतिमा चाहिँ सक्षम हुँदैनौँ, सिद्धान्तको राजनीति हामीले गर्दैन, तबसम्म हामीले अहिलेको यो बन्द ढोकाहरूलाई हामीले खोल्न सक्दैनौँ, यो संरचनाहरूलाई हामीले भत्काउन सक्दैनौँ। तसर्थ पनि म यहाँहरूप्रति विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामी आफ्नो व्यक्तिगत स्वार्थमा नलागिकन हाम्रो भावी पिँढीको भविष्यको लागि, हाम्रो मंगोल नस्लको अस्तित्वको लागि एकताबद्ध भएर गएर अगाडि बढ्नको एकदमै जरुरी छ। त्यसको निमित्त कुन व्यक्तिले के गर्यो, व्यक्ति ठुलो कुरा होइन। व्यक्ति भन्ने कुरा आज एउटा हुन्छ, भोलि अर्को आउँछ, पछि त्यो जान्छ, फेरि अर्को आउँछ। तर सिद्धान्त भन्ने चिज यस्तो चिज हो, त्यो कहिल्यै बदली हुँदैन। सिद्धान्तमा टेकेर गएपछि मात्रै बल्ल हामीले हाम्रो हक अधिकारलाई हामीले चाहिँ प्राप्त गर्न सकिन्छ। अब म लामो कुरा नगरिकन आजको यस कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसनका प्रवक्ता तथा मंगोल भिजन पत्रिकाका सम्पादक दिलीप धिमालज्यू, जो धेरै लामो समयसम्म मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट अमर डाक्टर गोपाल गुरुङज्यूको
कुराहरू ल्याउँदैन। अहिले एउटा यहाँ सानो एउटा कुन भर्खरै खोलेको दल चाहिँ दलको यहाँ पार्टी कार्यालय उद्घाटन भएको थियो अरे, वारवार यहाँको बाहुन पत्रकार आएर फोटो खिचेर यहाँ समाचार बनाउँछ होइन। एउटा त्यो रमेश खरेलले एउटा पार्टी खोल्यो अरे, ऊ अनलाइनतिर छ्यापछ्याप मैले देखिरहेको थिएँ। सानो उनी एउटा घन्टी बजाउँदै हिँड्दा पनि समाचार बन्छ, बाहुन छेत्री बन्दैन भन्नु त। अब बाहुन छेत्रीले सानो अस्ति कहिले एउटा यो निकै वर्ष अगाडि बाहुन छेत्रीहरू त्यो हिन्दू राष्ट्रिय पक्षमा घन्टी बजाउँदै बजाउँदै हिँड्दै थियो, त्यसको ठुलो कभर समाचार भएछ, कान्तिपुरको लागि त्यो अरू लागि भएछ। तर हाम्रो त्यो अब के धरानमै त्यत्रो लाखौँको सङ्ख्यामा हाम्रोमा के अरे नारायणसहित हाम्रो कार्यक्रम भयो, इलाममा भयो, हाम्रो समाचारै बन्दैन। अब बनिहाल्यो भने त्यो अलिक सानो लाइन बनाउँछ, त्यो जबरजस्त नबनाइ नसक्ने भने सानो लाइन बनाइन्छ, त्यो पनि के अरे यो घुमाएर बिगारेर बनाइन्छ। अस्ति एउटा त्यो हामीले दसैँ बहिष्कारको कार्यक्रम ढाकामा गरेको थियौँ, त्यतिखेर तपाईँहरूले हेर्नु होला। अब कान्तिपुरमा त्यो एउटा त्यो मेरै साथीहरू
आज मङ्सिर 25 गते
उनीहरू हिन्दू परिसरमा साथीहरू, उहाँ मेरै साथीहरू, उहाँले चाहिँ तपाईँहरूको त्यो छ के छ भनेर उहाँ जानु अनि त्यो जानु भयो, समाचार बनाएर पठाइदिनु भयो।
चितवन जिल्ला सभा चितवनको कार्यालय समूहमा उद्घाटन कार्यक्रम भइरहेको छ। सम्पूर्ण देश विदेशमा रहनुभएका तपाईँ
अनि अब त्यस समाचारमा त तपाईँ आदिवासी नेता भन्नुभयो।
मंगोल दाजुभाइ दिदीबहिनी सम्पूर्ण शुभेच्छुक शुभचिन्तकहरूलाई म यो लाइभ गरिरहेको छु।
अनि मैले पटक पटक फोन गरेँ, यो भनेछ यो हामी आदिवासी भन्दैनौँ, हामी त नबी भन्दैनौँ, हामी त मुलबासी हो, हामी त बोलाएर त्यो हटाइदिनु भनेर मैले उसलाई पटक पटक भने होइन।
बाहिर कार्यक्रम भइरहेको छ।
अब उसले पनि भनेछ, माथि काठमाडौँमा भनेछ, तर अब हटाउँदैन, किनभने अब मान्छे नै छ। त्यस्तै गर्छ, अब लेख त लेखिदिन्छन्, तर अब त्यही गोलमेल गरेर तपाईँले बिगारेर त्यस्तो गरिदिन्छ। त्यस कारण चाहिँ अब यो मिडियाहरू छ नि, यो मिडियाहरू पनि तपाईँ हामीले चलाउनु पर्यो, किनभने अहिले जुन सामाजिक सञ्जालहरूले नै तपाईँ हामीलाई यहाँसम्म ल्याइपुऱ्याएको। अब भोलिको दिनमा तपाईँको चुनावहरू आउँछ र चुनावहरू आउँदाखेरि त अब चुनावको बेलामा त बाहुन नेताहरू उम्मेदवारहरूको पछि पछि उनीहरूकै के अरे मिडियाहरू पुग्छन्, हाम्रो त आउँदैन। किन हामीले पनि यहाँ के गरेछौँ भने हरेक निर्वाचन क्षेत्रमा एक उम्मेदवार एक पत्रकार बनाउने हिसाबले चाहिँ अब जानुपर्छ। किनभने अब हामीले त अब जनतामा जानु पऱ्यो नि त, जनतामा गएर त यो फल्ना पार्टीको फल्ना बाहुनले के गरेको थियो, के भनेको थियो, हामीले लाइभ देखाइदिने नि होइन। किनभने अब अहिले सबभन्दा ठुलो हतियार भनेको यही हो, मिडियाहरू नै हो। किनभने उसले त मिडियामा आइसक्यो भने उसले केही पनि गर्न सक्दैन नि त होइन। अरूमा आउँछ कानुन लाग्ला के लाग्ला, तर अब सही कुरा त्यहाँ मिडियाले ल्याइदियो भने त उसले त ढाँचा गर्नु सक्दैन, त बेचतै हुन्छ झन् होइन। त्यस कारण चाहिँ यो मिडियाले नै माथि पुऱ्याउने तल खसाउने सबै काम गर्छ। जसरी अब तपाईँहरूले देख्नुभयो होइन, इन्डियामा मिडियाहरूले गर्दाखेरि तपाईँको यो किसान आन्दोलन कहाँ माथि पुग्यो होइन, तपाईँले देख्नुभयो नि, किनभने मिडियाले गर्दाखेरि किनभने त्यहाँ किसानहरूले आन्दोलन गर्दैन, त्यति माथि पुग्थेन। तर अब त्यहाँको मिडियाहरू त्यसमाथि पनि मूल मिडियाहरूले त अब किसानहरूको जुन आन्दोलन त्यो मुभमेन्ट थियो त्यसलाई त कभरै गर्दैन नि होइन। कुनै बेला यो चाहिँ अब खालिस्तानीहरूको कुरा उठायो, यो खालिस्तानीहरू किसानहरू होइन होइन, यिनीहरू चाहिँ पाकिस्तानबाट सञ्चालित छ, यिनीहरू चाहिँ चाइनाले यिनीहरूलाई सहयोग गरिरहेको छ, यिनीहरूलाई दबाउनुपर्छ, यिनीहरू चाहिँ आतङ्कवादी हो भनेर त्यो भारतीय मिडियाले भनेको नि त होइन। पछि चाहिँ सामाजिक सञ्जालमा जुन अब त्यहाँको मूलवासीहरूले चलाएको सामाजिक सञ्जालहरू छ, वेबसाइटहरू छ, तिनीहरूले चाहिँ दिन दिनै प्रचार प्रसार गरिदिएपछि अनि अन्तर्राष्ट्रिय मिडियाहरूले पनि त्यो कभर गरिदियो। अन्तर्राष्ट्रिय जुन ख्यातिप्राप्त कलाकारहरूदेखि लिएर खेलाडीहरूले पनि जुन किसानहरूको जुन आन्दोलन थियो, उनीहरूको माग थियो, त्यो प्रति बोलिदिएपछि त्यसपछि चाहिँ अनि त्यहाँको मिडियाहरू पनि थच्किनु पऱ्यो होइन। अनि त्यसपछि चाहिँ तपाईँको त्यहाँको सरकार पनि लच्किनु पऱ्यो। त्यस्तो पावरफुल हुँदो रहेछ मिडिया। त्यसकारण तपाईँ हामी चलाउनुपर्छ। जुन मंगोल भिजन हाम्रो सङ्गठनको मुखपत्र छ, त्यो त हामी निरन्तर रूपमा चलाइरहेका छौँ, तपाईँहरूले पनि सहयोग गरिरहनु भएको छ। र अन्य जुन भाइ बहिनीहरू जुन पत्रकारिता क्षेत्रमा आउने भाइ बहिनीहरू तपाईँहरूले चाहिँ अब अगाडि बढाएर लानुपर्छ, किनभने बोल्नु पऱ्यो नि त होइन। हाम्रो मान्छे त अब के छ भने हिजोसम्म डाक्टर गोपाल गुरुङज्यूले जुन यो सङ्गठन त खोलिदिनु भयो, मंगोल दर्शन त उहाँले त यो उत्पादन यो प्रतिपादन गरिदिनु भयो, तर हाम्रो मान्छेहरू आएर चाहिँ यसरी बोल्नु सक्ने कि मै बोल्दिनँ होइन। उहाँले गर्दा उहाँको कुरा सुनेर उहाँकै अब जुन कुराहरू पढेपछि त मलाई पनि आँट भयो नि त, यो त यस्तो रहेछ भन्ने कुरा भयो नि त। राजनीतिक रूपमा केही कुरा तपाईँको जानिसकेपछि तपाईँलाई एउटा कानुन रूपमा तपाईँ पोख्त भइसकेपछि तपाईँ त्यो कानुनसँग किन डराउनु नै हुन्न नि होइन? पोख्त नहुनु पो डराउने त, पोख्त भइसकेपछि डराउनु कोही भएन नि त। तपाईँ हामी त बोल्ने, तपाईँ हामी चाहिँ कसरी बोल्नुपर्छ, हामीले के गर्यो भन्ने कुरा तपाईँ हामी पोख्त छौँ, किन बोल्नु डराउने? बाहुनसँग गएर त्यो टक्कर पनि गर्छौँ भन्ने तपाईँ हामीले आँट छ नि त, त्यो गर्न पनि सक्छौँ। किनभने त्यो मंगोल नेसनल अर्गनाइजेसनले त त्यो सिकाइदियो नि तपाईँ हामीलाई। त्यस कारण चाहिँ अब मंगोल पत्रकारहरू तपाईँ हामीले चाहिँ अब जिल्ला जिल्लामा हामीले उत्पादन गर्नु पऱ्यो, ताकि भोलिका दिनमा चाहिँ त्यो बाहुन पत्रकारसँग प्रतिस्पर्धा गर्नु पऱ्यो नि त होइन? अहिले नेपालमा चाहिँ के छ भने रवि लामिछाने चाहिँ एकदम महान पत्रकार मान्छ होइन? हाम्रै अनुहारको मान्छेले रवि लामिछाने आए भन्छ, तर रवि लामिछानेले कहिले पनि यो मंगोल के अरे यहाँको मुलबासी मंगोलहरूको कसरी यहाँको मुलबासी मंगोलहरू चाहिँ अधिकार विहीन भएको छ, उनीहरूलाई चाहिँ कसरी यहाँ चाहिँ दबाइराखेको छ भन्ने यो विषयमा कहिले उसले उठान गरेको छ? छैन नि त। धर्मनिरपेक्ष बारेमा कहिले पनि उठान गर्दैन होइन? उसले चाहिँ बरुभन्दा कसले के गर्यो, त्यो एकजना बाहुनी एउटा सानो नानीलाई बलात्कार गरेको थियो, त्यसको बारेमा चाहिँ व्यापक उसले चाहिँ क्याम्पेनिङ चलाएर हिँड्यो। तर त्यो सँगसँगै एकजना त्यहाँ एउटा परिवार एकजना बहिनी पनि बहिनीको हत्या भएको थियो। त्यति मात्रै होइन, त्यो यता रुकुम रोल्पातिर त्यो एउटा विश्वहरूलाई मारेको थियो नि, त्यो तिनीहरूले मारेको, तर तिनीहरूको विषयमा एउटा एक शब्द पनि बोलेन, क्याम्पेनिङ पनि चलाउँदैन। किन भन्दाखेरि त्यो सबै बाहुन छेत्रीहरूको चाहिँ के अरे कसरी गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुरा सबै बाहुन छेत्रीले सेटिङ गर्छ। त्यसकारण तिनीहरूले तपाईँ हाम्रो केही पनि गर्दैन। त्यसकारण हामीले अब पत्रकार पनि हुनु पऱ्यो, किनभने अब हामी नेता पनि बन्नु छ, पत्रकार पनि बन्नु छ, सबै कुरा बन्नु छ। अब बनिसकेपछि अनि हाम्रो जुन नयाँ जेनेरेसनले हामी तपाईँ हामीले देखेर अनि उनीहरूले त्यो लाइनमा जान्छ। किनभने अब हिजोको दिनमा अब जै मंगोल भन्नै हाम्रो मान्छेले डराउँथ्यो, लजाउँथ्यो, जय नेपाल लाल सलाम भनेर चाहिँ अब खुलेआम चोक चोकमा हिँड्थ्यो, तर जै मंगोल भन्न चाहिँ हिचकिचाउँथ्यो, भनिहाल्यो भने बिस्तारो जै मंगोल भन्थ्यो होइन, खुलेर भन्थेन। तर अब अहिले त अब यो कुरा सबै कुरा बुझिसकेपछि चोक चोकमा पनि गएर जै मंगोल भन्छ। त्यति मात्रै होइन, उहाँ पार्लियामेन्ट त्यो निर्वाचन कार्यालयको उहाँ केन्द्रीय कार्यालयमा मिटिङ हुँदा पनि साथीले जै मंगोल ठाउँदा पनि बाहुन छेत्री हेरेकै हुन्छ अरे होइन? अब के अरे कार्यालयतिर छिर्दा पनि प्रशासनतिर छिर्दा पनि साथीले जै मंगोल टोक्छ। अब के हो त मंगोल भनेपछि उनलाई थाहा छ नि त। बाहुनको तपाईँले हेर्नुहोस् अहिलेको जुन ब्युरो कास्ट छ होइन, अनुसन्धान विभाग छ नि नेपालको, सबै अनुसन्धान विभागमा तपाईँको मंगोल नेसनल अर्गनाइजेसनको गतिविधि कहाँ के भइरहेछ, मंगोल नेसनल अर्गनाइजेसनको नेताहरू कहाँ कसरी हिँडिरहेछ, अब यो नेताहरूले के बोलिरहेछ भन्ने कुरो सबै एकदम थाहा छ। तपाईँ उनले त तपाईँहरूले बताउनै पर्दैन, उसले फटफट फटफट भनिदिन्छ। तपाईँको त्यो अस्ति श्रीनिवास काण्डमा पनि तपाईँको कुन नेताले के गराएछ, कुन नेताले फेसमा के लेखेको छ भन्ने हामीलाई बकाइदा देखाएको थियो। तपाईँको जिल्ला प्रशासन कार्यालय के अरे मोरङमा प्रिन्टै देखाएको, तपाईँ नेताले यस्तो बोल्नुहुन्छ, तपाईँले यस्तो गरिरहेको छ, प्रिन्टै देखाइदिएको। भनेपछि उनले त तपाईँ हाम्रो एक एक गतिविधिहरू निहालिरहेछ। त्यसकारण तपाईँ हामीले चाहिँ अब गल्ती गर्नु हुँदैन। तपाईँ हामीले चाहिँ उसलाई चाहिँ तपाईँ हाम्रो गल्ती समाउने ठाउँ चाहिँ तपाईँ हामीले देखाउनु के वातावरण बनाइदिनु हुँदैन। त्यसको मतलब मैले भन्नुको तात्पर्य के भने जुन डाक्टर गोपाल गुरुङको जुन एउटा सिद्धान्त उहाँले प्रतिपादन गर्नु, त्यो सिद्धान्त तपाईँ हामी अडिग भएर गयौँ भने यहाँ कसैले पनि के गर्ने अवस्था आउँदैन। र म अब समय अब हामीसँग छैन होइन, धेरै छैन, अब धेरै टाढा अब यहाँ आउनुभयो, तपाईँहरूले चाहिँ यो जुन कार्यालय स्थापना गर्नुभयो त्यो एउटा राम्रो, अघि मैले खुसीको कुरा भने फेरि तपाईँहरूले यो जुन अबको केही समय पछाडि यो तिनै तहको निर्वाचन हुन्छ होला। यो अब फेरि पनि कोरोनाको कुराहरू आइरहेछ। हुन त यो अब एउटा कोरोना पनि के हुँदो रहेछ भने तपाईँहरूले देख्यो नि त होइन, उनीहरूको फाइदा हुने बेला छ भने कोरोना आए पनि ए त्यसलाई अलिक पर पर राखिराख भनेर भन्दो रहेछ, अनि फाइदा छैन भने कोरोना आयो त्यसलाई बन्द गरौँ, त्यसलाई चाहिँ अब लकडाउन गरौँ भन्ने देखिँदो रहेछ। किनभने त्यो देखियो नि त होइन। अब बाहुन छेत्रीहरूको हिजोको दिनमा चाहिँ अब भेला हुनु हुँदैन, के गर्नु, यो जम्मा भएर भाषण गर्नु हुँदैन भनेर प्रशासनले भन्ने, गृह मन्त्रालयले भन्ने, अनि बाहुन छेत्रीको पार्टीहरू काठमाडौँमा नारा जुलुस गर्ने। अब उनीहरूको मन्त्री पद खोज्दाखेरि त माथिको मण्डलमा गएर हजारौँ मान्छे भेला भएर नारा जुलुस पनि लाग्यो, त्यतिखेर कोरोना पनि लागेन, के लागेन। तर अब जिल्ला जिल्लामा चाहिँ अब भेला पनि गर्न नपाउने, मिटिङ पनि गर्न नपाउने भनेर प्रशासनले अब के अरे परिपत्र गरेको तपाईँ पनि देख्यौँ। त्यसकारण चाहिँ तपाईँ हामीले चाहिँ अब लिडर भएर अगाडि बढ्नुहोस् होइन। जुन अब केही समय पछाडि स्थानीय तह, प्रदेश, प्रान्तीय सभाको र प्रतिनिधि सभाको चुनावहरू हुँदैछ, त्यो चुनावमा तपाईँहरू उठ्नुपर्छ, तपाईँ हामी उठ्नुपर्छ होइन। त्यसको लागि आजैबाट तयारी गर्नुहोस् तपाईँहरूले अब यसलाई उठाउने। र त्यति मात्रै होइन, अब अर्को कुरा के हो भने जुन तपाईँ हामीले एउटा कुरा चाहिँ के कुरामा ध्यान दिनु पर्ने रहेछ भने तपाईँ हामी त चुनावमा उठ्छौँ होइन, हाम्रो मान्छेले तपाईँ हामीले भोट पनि दिन्छ, र तपाईँ हाम्रो चाहिँ एउटा के कमजोरी हुँदो रहेछ भने त्यो मतगणना गर्ने ठाउँमा चाहिँ तपाईँ हामी व्यवस्था गर्दो रहेछ कि हाम्रो मान्छे जाँदा जान्छ, उता गएर बस्छ, निन्द्रा लाग्यो भने फेरि जान्छ। तर त्यो त हाम्रो ठुलो सम्पत्ति हो नि त होइन, यत्रो वर्षदेखि लगानी गरेको सम्पत्ति हो नि त। चाहे हामीलाई 2 भोट आओस् चाहे एकै भोट आओस्, त्यो त हाम्रो लागि त महान भोट हो नि त होइन। किनभने प्रशासनले र अब हेर्ने र सरकारले हेर्ने भनेको उसको मत कति आउँछ त्यो आधारमा हेर्ने हो होइन। भन्नु त मंगोल नेसनल अर्गनाइजेसनले डाक्टर गोपाल गुरुङले चुनाव लड्नु भएको थिएन भने त यस्तो कुराहरू गर्दा उहिले मंगोल नेसनल अर्गनाइजेसनले ब्यान गरिदिन्छ नि त, ब्यान गरेको हो नि त होइन। तपाईँको 18-18 वर्षसम्म दर्तै दिएन, त्यसको अर्थ ब्यानै गरिदिएको हो नि त। तर निरन्तर रूपमा डाक्टर गोपाल गुरुङ चुनाव लडिरहनु भयो, स्वतन्त्र रूपमा पनि लड्नुभयो। चुनाव निरन्तर रूपमा लडिरहेको कारणले चाहिँ तपाईँको उसले त डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनलाई छुन सकेन नि त। किनभने यो त लोकतान्त्रिक पद्धतिमा चल्ने सङ्गठन रहेछ, यो त लोकतान्त्रिक मान्यतालाई मान्ने सङ्गठन रहेछ, यो चाहिँ एउटा चुनावलाई विशेष गर्ने राजनीतिक दल रहेछ भन्ने कुरा सारा संसारमा त्यो कुरा गइसकेपछि उनले बाध्य भएर चाहिँ 64 सालमा दर्ता दिनु पर्यो। र अहिले आएर अब अघि मैले भने श्रीनिवास काण्ड, जो डेभिड तामाङहरूको काण्ड, अब त्यो काण्डमा चाहिँ उनीहरूले तपाईँ हामीलाई तह लाउन सक्थ्यो नि त। तर मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ बारम्बार चुनाव लडिरहेको कारणले चाहिँ हाम्रो चुनाव पनि लड्ने अनि हामीलाई मत पनि आउने, अब हिजोको दिनभन्दा धेरै धेरै मत आउने भएपछि त अनि उनलाई अप्ठ्यारो भयो होइन। किन एउटा चुनाव लडिरहने राजनीतिक पार्टीलाई चाहिँ अब लालसलाम लाउनु भने त गलत मेसेज जान्छ नि त। भोलि के अरे अन्तर्राष्ट्रिय जगतमा पनि यो कुरा आयो भने त उनलाई त चेप्ने कुरा आउँछ। त्यस कारण चाहिँ तपाईँ हामी यो सबभन्दा ठुलो हतियार भनेकै यो चुनाव हो। र चुनावमा मैले भने चुनावमा तपाईँ हामी उठ्छौँ र तपाईँ हामीलाई भोट पनि दिनुहुन्छ हाम्रो जनताले, र त्यसको तपाईँ हामीले चाहिँ त्यसलाई चाहिँ अब अवहेलना गर्नु हुँदैन। त्यसकारण चाहिँ अब त्यो चुनावको भन्दा अगाडि तयार गर्नु पर्यो। तपाईँ हामीले चाहिँ अब बुथमा कतिजना मान्छे राख्ने होइन, बुथमा राखेर पनि भएन, उनलाई अब नास्ता पानीको व्यवस्था गर्ने, पालै पालो सिस्टम पनि गर्नुपर्छ। त्यति मात्रै होइन, अब मतदान कार्यक्रम त सकियो त मत पेटिका लगेर त अब त्यो जिल्लामा लान्छ, अब जिल्लामा तपाईँ हामी जानु पर्यो। अब तपाईँ हामी त्यहाँलाई तपाईँ हामीलाई गर्न नदिए पनि तपाईँ हामीलाई त प्रतिनिधि पर्यवेक्षकको रूपमा राख्छ नि त होइन। हरेक राजनीतिक दलको मान्छेलाई त पर्यवेक्षकको रूपमा राख्छ र अब तपाईँहरूले बस्नु पर्यो त्यहाँ। हाम्रो मत आए पनि हामी मान्छे छैन अन्त छैन भनेर भनिदिन्छ नि त होइन। यो त अर्कै पार्टीको भनिदिन्छ। एउटा यस्तै भएछ तपाईँको झापामा एकजना साथी उसको वार्डमा अध्यक्ष त उठ्नु भएन, सदस्यमा उठ्नु भएछ उहाँ होइन। पछि उहाँको भोट त एक मात्रै आएछ, अनि उहाँको परिवार 10-12 जना परिवार थियो अरे, अरू छरछिमेकीले उहाँलाई भोट दिएको, अनि उहाँ चाहिँ भोट चाहिँ एक आएछ। किन भन्दाखेरि उहाँ त गर्नै जानु भएन रहेछ, उहाँको भोट त हराइदिएछ। अनि हराएपछि अब रिकाउन्टिङको लागि पनि फेरि अदालतमा मुद्दा हाल्नु पर्यो, अदालतले फैसला गरेपछि मात्रै रिकाउन्टिङ हुन्छ। त्यसकारण त्योभन्दा अगाडि तपाईँ हामीले चाहिँ यो जुन चुनाव हुने दिन हुन्छ नि त, 72 घन्टाको यिनीहरू चाहिँ इमर्जेन्सी टाइम भन्छ नि, त्यो सबै 72 घन्टामै नै तपाईँको सबै कुरा चलखेल हुँदो रहेछ होइन। त्यस कारण चाहिँ त्यो 72 घन्टामा तपाईँ हामी चलाएको हुनु पर्यो, किनभने 72 घन्टामै चुनाव के अरे भोट बिक्ने बेच्ने ओर्ने सबै कुरा त्यही 3 दिनभित्रै त हुन्छ होइन। त्यसो भए तपाईँ हामी चाहिँ एकदम अब तपाईँ हाम्रो जिल्ला सभा गठन भएर भएको छ भने ढुक्कै बस्नु भएन होइन। हाम्रो नगरसभा गाउँपालिका गठन भएर ढुक्कै बस्नु भएन, हाम्रो टोल टोलमा हाम्रो गठन गर्नु पऱ्यो। किनभने एउटा टोलले त्यो टोलको मान्छेलाई कभर गरिरहन्छ नि त, चुनाव भइन्जेलसम्म कभर गर्छ, अर्को टोलले अर्को गर्छ, त्यसरी नै जित्ने हो नि त। उनीहरूले त्यही गर्छ, किनभने एउटा गाउँमा एउटा हनुमानलाई उसले हात लिन्छ, उसलाई 2-4 हजार पैसा दिन्छ, धेरैभन्दा धेरै त्यो एउटा उसको गाउँमा सुँगुर राँगा ढालेर खुवाइदिन्छ, अनि भोट चाहिँ उता हालिदिन्छ, त्यसै त गर्छ उनीहरूले। अब त्यसकारण चाहिँ अब उनीहरूको पनि सिको गरेर चाहिँ तपाईँ हामीले चाहिँ अब टोल टोलमा हामीले त त्यस्तो गर्नु पर्दैन, हामीले चाहिँ कुनै मान्छेलाई पैसा दिनु पर्दैन, अब भोजै खुवाउनु पर्ने अवस्था पनि छैन। हाम्रो मान्छेलाई चाहिँ त्यो सही मान्छेलाई चाहिँ अब उता नजाओस् नभड्काइदियोस् भनेर चाहिँ तपाईँ हामीले चाहिँ अब त्यसरी क्याम्पिङ चलाउनुपर्छ। त्यो चलायो भने भोलिको दिनमा तपाईँ हामी स्योर जित हुन्छ। किनभने बाहुन छेत्रीलाई त अब भोटै जित्दैन, अघि मैले भने। अब हाम्रो अनुहारको मान्छेहरू उनीहरूलाई त भोटै दिँदैन, उनीहरूको अनुहारको मान्छेहरू उसकै पार्टीमा हाम्रो अनुहारको मान्छेहरू उठ्यो भने भोटै दिँदैन। त्यो झापातिर पनि देख्छु, एकजना जलकुमार गुरुङ भन्ने एकजना नेपाली काङ्ग्रेसबाट बिर्तामोड नगरपालिका उठेको थियो। जलकुमार गुरुङले जित्ने सम्भावना एकदम प्रचुर थियो त्यहाँ होइन, सबैले उसलाई भोट दिन्थ्यो। तर ऊ चाहिँ काङ्ग्रेसको एकजना ध्रुव शिवकोटी भन्ने मान्छे चाहिँ एमालेको, ऊ चाहिँ अब ध्रुव शिवकोटीले जित्ने सम्भावना थिएन। पछि सबै काङ्ग्रेसको मान्छेले ध्रुव शिवकोटीलाई भोट दिएछ, अनि जलकुमार गुरुङको 1 करोड पैसा पनि सक्यो अरे, भोट पनि हार्यो। अनि त्यो त के अरे उनीहरूले मिलेर हराएको नि त त्यो होइन, मिलेर हराएको नि त। त्यस्तै उदाहरण तपाईँको त्यहाँ झापाकै एउटा कमल गाउँ पालिकामा उसले मुलुक सिंह राई भन्ने मान्छेले चुनाव जितिसकेको होइन, मेनुका काफ्ले भन्ने मान्छेले एउटा एमालेको थियो, उसले चाहिँ चुनाव हारेको, उसले चुनाव हारेको पछि कसो कसो गरेर 32 सती, त्यही साथीले भन्नुहुन्छ त्यो मतगणना गर्दा गर्दा 32 सती निभा हारे, पछि बराबर बनाएछ होइन, उसलाई बराबर बनाएछ। अनि अब बराबर बनाएर चाहिँ अब त्यो के अरे यो गोला प्रथा हुन्छ नि, अब गोला प्रथामा उसको मात्रै नाम थियो नि त, कसले देखेछ होइन। अनि मेनुका काफ्लेको नाम थियो र उसको नाम आएछ, उसले जिताएर ताली लगाएछ, त्यस्तो हुँदो रहेछ। अनि उसकै एकजना भतिज अहिले हाम्रो त्यहाँ कमल गाउँ सभाको अध्यक्ष हुनुहुन्छ, उहाँले नै उहाँसँगै हिँडेको अरे, उहाँ चाहिँ अब आफ्नो काकासँग सँगै हिँडेको, भोट पनि मागिहिँडेको होइन, उसले जितेको पनि त्यहाँ भोटै जितेको, तर बाहुन छेत्रीले चाहिँ उसलाई चाहिँ त्यो जिते पनि उसलाई चाहिँ त्यो षड्यन्त्र गरेर हरायो। अहिलेको 21औं शताब्दीमा पनि त्यस्तो हुन्छ भने त अब यिनीहरूले त जे पनि गर्छ नि त भोटको लागि, साम दाम दण्ड भेद भनेको त्यतिकै कुरा हो र होइन। आफ्नो बाउलाई त मार्छ उनीहरूले होइन, आफ्नो जन्म दिने आमालाई त मार्छ। त्यसकारण त तपाईँ हामी त उनीहरूको लागि केही पनि होइन। त्यसकारण चाहिँ तपाईँ हामी चाहिँ पहिलो कुरा त हामी राजनीतिमा सचेत हुनु पर्यो। दोस्रो कुरा तपाईँ हामीले चाहिँ जुन मंगोल दर्शन छ नि, यो मंगोल दर्शनलाई चाहिँ तपाईँ हामीले चाहिँ गाउँ गाउँ फैलाउनु पर्यो। अब कतिपय हाम्रो मान्छेहरूले त मंगोल भनेको के हो, यो म त बुझेको छुइनँ, सुनेको छुइनँ भन्छ, वास्तवमा सही पनि कुरा हो। कुनै पत्र पत्रिका पनि आउँदैन, काहीँ अब किताब हुँदी पनि छैन, छ भने पनि ऊ माथिल्लो लेभलको जो ब्याचलरतिर मात्रै, त्यो पनि मानवशास्त्री पढ्ने विद्यार्थीले मात्रै यो मंगोल आर्यको कुराहरू पढ्न पाउँदो रहेछ। त्यहाँदेखि मुनतिर त मंगोलको कुरै आउँदैन, आदिवासी जनजातिको कुरा आउला, आर्यको त कुरा आउला, आदिवासी जनजातिको कुरा आउँछ, मंगोलको कुरा आउँदैन। त्यसकारण चाहिँ तपाईँ हामीले चाहिँ गाउँ गाउँमा चाहिँ हाम्रो जनचेतना फैलाउने कामहरू, यो जुन अवेरनेस कुराहरू छन् हाम्रो, यो जागरुक गर्ने कामहरू तपाईँहरूले गर्नु पर्यो। त्यो गर्नु भने तपाईँ हाम्रो जित चाहिँ अब नजिकै छ होइन। त्यो तपाईँहरू जसरी लागिरहनु भएको छ फेरि पनि लागि पर्नुहोस्, किनभने यो उहाँले त एउटा मैले अघि भने बाटो देखाइदिइसक्नु भएको छ। अब काठमाडौँ पुग्नुपर्ने तपाईँ हामी काठमाडौँ पुग्ने बाटो कहाँ हो भन्ने कुरा त उहाँले देखाइदिइसक्नु भएको छ। हामीले त बाटो बनाउनै पर्दैन नि होइन। अब कसरी जाने भन्ने मात्रै तपाईँ हाम्रो हातमा छ। त्यो कसरी जाने तपाईँ हामी त्यो एउटा योजना बनाउनु पर्यो। त्यो योजना बनाइसकेपछि त भोलि काठमाडौँ पुग्न त्यति टाढो कुरा पनि होइन, होइन, त्यो नजिकै कुरा हो। त्यसकारण चाहिँ तपाईँ हामीले चाहिँ एउटा मैले भन्नुको तात्पर्य तपाईँ हामी जसरी लागिरहेछौँ यो अझ यसलाई चाहिँ सक्रिय रूपमा अगाडि बढाएर लानु पर्यो। गाउँ गाउँमा चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ अब के अरे प्रशिक्षण दिएर हुन्छ कि उनलाई अब बोलाएर हुन्छ कि गठन गरेर हुन्छ कि उनीहरूलाई चाहिँ अब जगाउनु पर्यो। त्यो गरेपछि तपाईँ हाम्रो कुराहरू पुग्छ, तपाईँ हामीलाई उनीहरूले पत्याउँछ। तपाईँ हामी त अब नेता भएर जानु पर्यो नि होइन। अब नेता को हो त? अब अहिलेसम्म त नेता देखेको छैन हामीले होइन, उनीहरूले देखेको छैन। अब हाम्रो नेता त डाक्टर गोपाल गुरुङ हुनुहुन्छ, हाम्रो नेता उहाँले त सिद्धान्त जन्माइदिनु भयो, हाम्रो नेता उहाँ हुनुहुन्छ। उहाँ पछाडि अब बुद्धलाल मेची प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई आत्मसात गरेर जाने हो। र गाउँघरमा त तपाईँहरू नेता हुनु पऱ्यो, जिल्ला सभाको मान्छेले नेता भएर जानु पऱ्यो नि त। तपाईँलाई त चिन्नु पऱ्यो। हामीलाई त हामी सधैँभरि आएर पनि यहाँ के अरे चितवनकै कुराहरू सधैँभरि आएर चितवनमा हामी बोल्ने कुरा पनि आउँदैन होइन, तपाईँहरूले नै बोल्ने हो। भोलि चुनावकै कुरा गर्दाखेरि हामी यहाँ आएर लड्ने कुरा पनि आउँदैन, हामी पाउँदैन पनि लड्ने कुरा होइन। यहाँ त अब स्थानीय तहमा लड्नु पर्यो, प्रान्तीय सभामा लड्नु पर्दा तपाईँहरूले नै लड्नु पर्यो, किनभने नियममा त्यही छ। अब जुन प्रान्तमा बसेको त्यो प्रान्तको मान्छे लड्नु पर्यो, भोटर जुन भोटर उसको भोटर नामावली छ, भोट मतदाता नामावली छ, उसले त लड्नु पाउने हो होइन। त्यस कारण तपाईँहरू नेता भएर अगाडि बढ्नुहोस्, मेरो तपाईँहरूलाई शुभकामना। र फेरि पनि म तपाईँहरूको यो जुन कार्यालय जुन आज उद्घाटन गर्नुभयो, यो उद्घाटन भयो, त्यसको लागि म तपाईँहरूलाई चाहिँ अब अझै तपाईँहरूको सङ्गठन व्यापक रूपमा अगाडि बढेर जाओस् भन्ने शुभकामना व्यक्त गर्दै र फेरि फेरि दिनहरूमा तपाईँहरूको जुन यो कार्यक्रममा आउने बाचा गर्दै र।